कोही पनि नेपाली नागरिक सुकुम्बासी बन्नु हुँदैन, सुकुम्बासी बनाउनु पनि हुँदैन, उसलाई भूमिहीन बनाउनु हुँदैन भन्ने उद्देश्यका साथ यो सरकार लाग्नुपर्छ। त्यो व्यवस्थापन यो सरकारले गर्नुपर्छ।
गर्नुपर्छ। अब यो भन्दै गर्दाखेरि नि जस्तै अब यो सुकुम्बासीको विषयहरू त भइहाले होइन।
हजुर
अब अहिले पछिल्लो समयमा फेरि जब गणेश नेपालीको निधन भयो त्यहाँदेखि अहिले नगर प्रहरी, महानगरको प्रहरीहरू, नगर प्रहरीहरू अहिले निष्क्रिय रहेको देखिन्छ।
हजुर हजुर
अब यहाँले न्यु रोडको त्यहाँको अस्तव्यस्त हेरिराख्नु भएको छ, विभिन्न मिडियामा हेर्नुपर्छ, विभिन्न सामाजिक सञ्जालमा हेर्नुपर्छ, पार्किङको त्यहाँनिर अनधिकृत पार्किङ पुरै जताततै पार्किङ गर्ने, त्यहाँनिर जति फुटपाथ व्यापारीहरू त्यत्तिकै सलबलाइराखेको, त्यत्तिकै गरिराखेको, त्यहाँनिर पैदल यात्रुहरूले भनिराख्नु भएको छ हामीलाई हिँड्नलाई अप्ठ्यारो भइसक्यो, गाह्रो भइसक्यो, एक दिन नगर प्रहरी नआउँदाखेरि यस्तो हुँदो रहेछ भने।
हजुर हजुर
अब यो जनताले पनि के आफ्नो सिस्टम छैन, सिस्टम छैन भने सिस्टम बसेरमा बसेन भन्ने, अब सिस्टममा बसाल्दाखेरि पनि अब यस्तो हुने, अब सिस्टममा बसाल्नको लागि कडाइ तरिकाले उत्रिँदाखेरि यस्तो हुने, सिस्टममा बस्नुपर्छ भनेर चाहिँ सम्बन्धित निकायहरू चुपचाप लागेर बस्दाखेरि पनि मनमानी गर्ने, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
हजुर। सबैभन्दा पहिला महानगरपालिकाले जुन खालको आफ्नो जिम्मेवारी वहन गरिरहेको छ, सिस्टममा बसेर त्यो जिम्मेवारी वहन गरि नै रहनुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ।
यहाँ जस्तो सुकै समस्या आयो भने पनि यी कामहरू रोकिनु हुँदैन। एकजना पात्रलाई लिएर देशको शासन सत्तालाई अस्थिरतातिर धकेल्ने काम गर्नु हुँदैन।
गर्नु हुँदैन।
जसले त्यो रवैया देखाउँदैछ त्यो चाहिँ यथास्थितिवादी र हिजोको पुरातनवादीका चाहिँ अवसरवादीहरूको खेल हो यो।
खेल हो।
त्यस कारणले यसलाई निरुत्साहित गर्नको लागि यदि नगर प्रहरीलाई टेर्दैन भने प्रहरी लगाएर भए पनि त्यो व्यवस्थापन गर्नुपर्छ। यो छाडा छोड्नु हुँदैन, छाडा हुन दिनु पनि हुँदैन। किनकि लुटेर खान पाउनुपर्छ भन्ने संस्कार जब सुरु हुन्छ भने त्यसको अन्त्य गर्नको लागि हदैसम्म एक्सनमा निक्लिएर भए पनि यो काम रोक्नुपर्छ, सरकारको जिम्मेवारी हो।
अब यसमा के महानगर डराएको हो त, महानगर पछि परेको हो त, ब्याक सरेको हो त महानगर?
होइन, महानगरले आफ्नो कर्तव्य, सुन्नुहोस् न,
अब हेर्नुहोस् न, त्यो भन्दै गर्ने भनेदेखि 3-4 दिन भइसक्यो, अहिले महानगर प्रहरी सडकमा देखिँदैन। हेर्नुहोस् त।
यस्तो हो, तत्कालीन अवस्थामा नदेखिनु र गृह मन्त्रालयले तत्काल नगर प्रहरीलाई चाहिँ निष्क्रिय भएको बेलामा चाहिँ परिचालन गर्नलाई चाहिँ फेरि आदेश नदिनु, त्यस्तो केही होला। तर पनि सरकारले आफ्नो जिम्मेवारी, महानगरपालिकाले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ पक्कै पनि।
त्यो नहुँदै गर्दाखेरि नेसनल प्रहरी त उत्रिनु पर्यो, ट्राफिकहरू त जानु पर्यो होला नि त। हेर्नुहोस् त अस्तव्यस्त।
यस्तो हो, ट्राफिक प्रहरीले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। व्हिल लगाउनु हुँदैन भनेर चाहिँ नि भन्यो कसैले भनेर एउटा चाहिँ व्हिल लगाएकै कारणले कसैले आत्मदाह गर्यो भनेर कानुन मित्न चाहिँ छोडिदिनुपर्छ, त्यो त होइन। सबैभन्दा पहिला यो आत्मदाहको कुरो जुन उठिरहेको छ यो निकै नै एउटा मर्म स्पर्श कुरो हो। जो मान्छेले आत्मदाह गर्नुपर्ने अवस्था चाहिँ हिजो विधि विधान र चाहिँ नि कानुनका कारणले यो अवस्था आयो भन्ने जुन आम नागरिकको चासो र गुनासो छ, यो पक्कै पनि हो। हिजो रोजीरोटीका लागि जुन पठाउ, इनड्राइभ लगायतका जुन एप्सहरू प्रयोग गर्दै जसले चाहिँ आफ्नो स्वरोजगारको चाहिँ बाटो अवलम्बन गरे, उनको लागि पार्किङ नहुँदा, पार्किङ स्थलहरू चाहिँ भनेका ठाउँमा नपाउँदा र चाहिँ विविध कारणले महानगरपालिकाको कारणले चाहिँ जुन यो घटना घट्यो भन्ने खालको सामाजिक सञ्जालमा जति छ भने सरकारले गैर जिम्मेवार काम गर्यो त्यस कारणले घट्यो भनेर सरकारमाथि आरोप प्रत्यारोप लगाउने काम भइरहेको छ। पक्कै पनि जसरी जसको कारणले घटना घटे पनि यो त्यति न्यायोचित होइन र यो संवेदनशील विषय हो, यो हुनु हुँदैन थियो। महत्त्वपूर्ण कुरा त्यो हो।
तपाईँले भन्नुभएको छ महानगरको कारणले गर्दाखेरि भन्नुभएको छ भन्नुभयो र भन्नुभयो महानगरको कारणले गर्दाखेरि आत्महत्या भयो र निधन पनि भयो।
हजुर
तपाईँले यो भन्दै गर्दाखेरि सरकारको पनि कुरो निकाल्नुभयो। अब महानगरको कुरो गऱ्यो भने सरकारमा प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा मागिराखेका छन् अहिले सडकमा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। एउटा कुरो चाहिँ के हो भने एउटा राइडरले आत्मदाह गर्छ, माग के उसको, सम्बोधन के हो उसको, उसले कति दिन यो विषयमा आवाज उठाएर सडक आन्दोलन गर्यो।
गर्यो,
यो विषय केही छ? केही छैन।
छैन,
एउटा मान्छेले लिएर गएर नो पार्किङमा सवारी साधन राख्न खोज्छ, नगर प्रहरीले राख्न दिँदैन, त्यसपछि विवाद हुन्छ, त्यहाँबाट चाहिँ गाली गलौजसहित दुई पक्ष चाहिँ विवादको चाहिँ अडियो भिडियो सार्वजनिक हुन्छ।
दिँदैन, हुन्छ,
त्यसपछि केही समय पछाडि आएर मान्छेले आत्मदाह गर्छ। पक्कै हो, पेट्रोल झिकेर पेट्रोल खन्याउँदै गर्दा र छर्किँदै गर्दा रोक्नु पर्थ्यो, रोक्ने प्रयास गर्नु पर्थ्यो। त्यो एउटा संवेदनशीलताको कुरा छ, त्यहाँ जिम्मेवारीताको कुरो छ र कमी कमजोरी कसको भन्ने भन्दा पनि एउटा मान्छे मर्यो, पक्कै पनि उसले न्याय पाउनुपर्छ। तर यो आन्दोलन बेगर, हडताल बेगर, जुलुस बेगर, नेतृत्व बेगर के हुन्छ? मैले मेरो खुसीले मेरो सवारी साधन जहाँ मन लाग्यो त्यहाँ रोक्न पाउनुपर्छ भन्ने होइन माग। त्यसले त त्यही देखाउँछ, अवस्थाले त त्यही बुझाउँछ। सरकारले निश्चित ठाउँ त दिएको छ नि पार्किङ गर्नको लागि, पक्कै छ, महानगरपालिकाले पनि निश्चित ठाउँ दिएकै छ पार्किङ गर्नलाई।
पार्किङ गर्न,
यो त पार्किङ गरेर राख्ने ठाउँको विवाद पनि होइन।
होइन,
यो हो विवाद के त भन्दा जहाँ मन लाग्यो त्यहीँ रोकेर राखेको विवाद, सुरुवात त त्यहाँबाट हुन्छ नि त।
विवाद,
साँच्चै नै राइडरले कति गल्ती गर्यो, नगरपालिकाले कति गल्ती गर्यो भन्ने भन्दा पनि एकजना मान्छेले जुन मृत्युवरण नै गर्नु पर्यो, होइन, गर्नु पर्यो।
अब त्यहाँ त हेर्दाखेरि नि त्यहाँ त अब खासै भन्ने भनेदेखि जुन त्यो पार्किङकै कुरो लिएर पनि होइन रहेछ, त्यहाँ त त्यो जुन निधन हुनुभयो गणेश नेपाली र त्यहाँनिर नगर प्रहरीको कुरो गर्दै सुन्दाखेरि त त्यहाँनिर अथवा उहाँहरू के भनाभन भयो, त्यो भनाभन हुँदाखेरि चाहिँ त्यो मोबाइल त्यो नगर प्रहरीको झरेछ अथवा के भन्छ फुटेछ, उनीहरूको व्यक्तिगत विवाद जस्तो देखियो कि त्यहाँ त व्यक्तिगत विवादलाई लिएर चाहिँ एउटा कानुनलाई प्रयोग गरे जस्तो देखियो कि उहाँहरूको व्यक्तिगत विवाद जस्तो देखियो।
हजुर हजुर हो,
र तैँले भनेको मानिनस्, मेरो मोबाइल फुटेज यसको तिर्नु पर्दैन, उ गर्नु पर्दैन, त्यो भएर मैले हुइलक लगाएँ भन्ने जस्तो कुरो आयो कि यो।
त्यो चाहिँ यस्तो हो, जहाँसम्म लाग्छ विवाद पार्किङमा त्यहाँ नराख भन्नेमै सुरु भयो, त्यहाँ नराख भन्ने सुरु हुँदा हुँदै विवाद भयो। विवादमा चाहिँ मोबाइल के कारणले खस्यो, किन खस्यो, हातहालालै त भएन होला, भनाभन मात्रै भएको होला, कुटाकुट भएको पक्कै होइन होला।
भएन होला। त्यो नेपालीले भनिराख्नु भएको छ मैले फुटाएको मोबाइल भनिराख्नु भएको छ
हो, उहाँ मेरो मोबाइलको क्षति कसले बिहोर्ने भन्दै हुनुहुन्छ, उहाँ मैले फुटाएको हो भन्दै हुनुहुन्छ।
भन्दै हुनुहुन्छ।
जो एक पक्ष त हुनुहुन्न, एक पक्ष मात्रै हुनुहुन्छ।
हुनुहुन्न।
पक्कै पनि मलाई लाग्छ त्यो नगर प्रहरीले चाहिँ फोटो खिच्नुपर्छ कि व्हिल लक लगाएपछि।
होइन, हुइलक त पछि लगाएको रहेछ। त्यति गरेर उहाँहरू निस्किनु भयो, हिँड्नुभयो, अनि त्यो ऊवाला पनि त्यो पठाउवाला पनि हिँड्नुभयो, अनि हिँडिसकेपछि तल आएर फेरि उहाँले रोक्नुभयो, रोकेकै ठाउँमा आएर उहाँ चढिराख्नु भएको छ, स्कुटर बाइकमा चढिराख्नु भएको छ, चढ्दा चढ्दै त्यहीमा आएर चाहिँ उहाँले हुइलक लगाइदिनु भएछ।
हजुर, हिँड्नुभयो, हजुर, किन भागेको, किन मेरो मोटरसाइकल फुटेको कसले बिहोर्छ, मेरो मोबाइल
मेरो मोबाइल फुटेको कसले दिएछ भन्दै हुन्छ, अनि उहाँले भन्नुभएको छ मैले फुटाएको हो त भन्दै हुनुहुन्छ।
भनेपछि त्यहाँनिर
त्यो विवाद सकिएर पनि आएर पछि हुइलक त लगाएको रहेछ,
विवाद चाहिँ डबल भएको पाइयो त्यहाँनिर।
पाइयो।
यसको वास्तविकता कुरा चाहिँ साँच्चै नै अब अनुसन्धान र छानबिनबाट आउला। जे जस्तो अवस्था भए पनि एकजना मान्छेले मृत्युवरण गर्नु परेको छ, त्यो चाहिँ हुन नहुने घटना घट्यो र यो घटना दुर्भाग्य हो। पक्कै पनि सचेत नागरिकको पहिचान नागरिकले दिनुपर्छ, सचेत सुरक्षाकर्मीको जिम्मेवारी र चाहिँ कर्तव्य निर्वाह चाहिँ नगर प्रहरीले दिनुपर्थ्यो।
पर्छ पर्छ।
यो दुवै कुरा नभएकै कारणले यो अवस्था घट्न गयो भन्ने मलाई लाग्छ।
अब यो कुरो यहाँ भयो। अब अर्को एकजना व्यक्तिले पनि, उहाँले पनि जो व्यवसायी हुनुहुँदो रहेछ बुद्धनगरको, उहाँले पनि आत्महत्या गर्नुभयो, उहाँको पनि निधन भएको अवस्था छ।
हजुर हजुर
अर्को सर्लाहीको व्यक्तिको उहाँको उपचार अहिलेसम्म भइराखेको छ भनौँ होइन, भइराखेको छ भने चाहिँ उहाँको पनि लगभग धेरै गाह्रै छ भन्ने चाहिँ न्युजहरूमा आइराखेको अवस्था।
हजुर हजुर।
यो चाहिँ कसरी भइरहेको छ, किन भइराखेको छ यो हेर्नुहोस् त एक्कासी।
एउटा अहिले तपाईँले उठाउनु भएको कुराको हिजोदेखिको घटनाक्रम हेर्ने हो भने जब जब एउटा घटना घट्छ भने त्यो कन्टिन्यू 8-10 वटासम्म घट्न जान्छ कि हिजोदेखि नै छ यो, अहिले मात्रै होइन, लहर हो यो एकदमै।
ए लहर, यो भनाइ चाहिँ एउटा लहर, लहर हो यो।
फलानाले गर्यो मैले किन नगर्ने भने जस्तो, त्यसको क्षति के हो भन्ने कुरा कसलाई थाहा, त्यसको घाटा कसलाई हो भन्ने कुरो के थाहा।
पक्कै पनि घटना घट्नु हुँदैन। हामीले घटना घट्न नदिनको लागि सरकारले हदैसम्मको सक्रियता अवलम्बन गर्नुपर्छ।
पर्छ।
विधिको शासन कानुनी राजका कुरा गर्छौँ। तर रह्यो कुरा के, तपाईँको र मेरो झगडामा तपाईँले या मैले चाहिँ आत्मदाह गर्ने कुरा सरकारले के गरोस्?
के गर्यो,
घटना घटेपछि प्रहरी जाने हो नि, घटना घट्नुभन्दा पहिला त मर्न आँट्दैछस् कि छैन भनेर जाने त होइन होला, भएन।
जाने हो, सोध्दै हिँड्ने कुरो भएन, सेक्युरिटी दिउँ कि के गरौँ,
त मर्दैछस् भने म सेक्युरिटी दिन्छु है भन्ने कुरो त होइन होला।
होइन, पहिला लगाएर थुन्ने कुरो पनि भएन।
घटना घटिसकेपछि होइन, घटिसकेपछिको मात्र त प्रहरीको उपस्थिति हो एउटा। अनि अर्को कुरो चाहिँ के हो भने हामीले भइरहेको विवाद र हुँदै गरेको विवादलाई चाहिँ नि देख्यौँ भने पो यस्तो हुनुहुँदैन है भन्ने हो। तर नागरिक एकपछि अर्को घटेको घटनालाई लिएर चाहिँ साँच्चै समीक्षा गर्दा के हो भने कोही आत्महत्या गरेको छ, कोही विष सेवन गरेको छ, कोही हाम फालेको छ खोलामा।
हजुर,
यस्ता घटनाहरू घट्नु चाहिँ मलाई के लाग्छ भने यो लहर हो कि एउटा के को आउँछ लहर, त्यसमा चाहिँ सबैजना हाम फाल्ने चलन यो हिजो पनि थियो है, फेरि आज मात्रै भएको होइन, यो अहिले मात्रै भएको होइन, यो हुनसक्छ।
हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ भन्ने यहाँको
यसलाई रोक्नुपर्छ, रोक्नको लागि प्रयास गर्ने मात्र हो, हुनसक्छ। यो के हो त भन्दा हिजो एकजना मान्छेले जसले आत्मदाह गर्यो, गर्नु हुँदैन थियो र गर्नु नहुने कुरा भयो भन्ने कुरामा चाहिँ हामी पटक पटक क्रिया प्रतिक्रिया गर्दैछौँ। हामी दिनभरि करायौँ, बेलुका रह्यो, भोलि बिहान त मान्छे मरिसक्यो त।
मरिसक्यो।
हामी दिनभरि बोल्यौँ, बेलुका त फेरि अर्को मान्छे मरिसक्यो त।
अब यहाँ कुरो गर्दै गर्दा
यसको मतलब के हो भने यो लहर हो, बरु हामीले कतै विज्ञापन गरिदिए जस्तो पो भएन। यसलाई त अब यो विषय चाहिँ टपिक चेन्ज गर्नुपर्छ जस्तो पो लाग्न लागेको छ मलाई।
अब यो कुरो छोडिदिउँ। अब यो कुरो गर्दै गर्दाखेरि अब अहिले सुकुम्बासीको कुरो गरौँ।
हजुर
सुकुम्बासी बर्खा लाग्यो, हिजो चाहिँ अब खोला किनारामा भयो, यो अव्यवस्थित भयो, यो जोखिमपूर्ण भयो भनेर उहाँलाई हटाइयो, होल्डिङ सेन्टरमा लगेर राख्यो।
हजुर हजुर
होल्डिङ सेन्टर आज डुबनमा परेको अवस्था छ। त्यहाँनिर फेरि पक्ष विपक्ष त्यहाँनिर भनिएको छ, धेरै राजनीतिकरण भयो भनिराखिएको अवस्था छ। त्यहाँनिर समाजसेवीहरू गएका छन्। त्यति मात्रै नभएर भूमि सुधार आयोगको पूर्व अध्यक्षसम्म गएर चाहिँ त्यहाँनिर चाहिँ आन्दोलन गरिराखेको अवस्था। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ अब यो सरकारले हिजो चाहिँ अब जोखिमपूर्ण भयो, यो ठाउँमा रहनु हुँदैन भनेर व्यवस्थित ठाउँमा सरकन अरे स्थानान्तरण गर्नुपर्छ भनेर लगेको, फेरि होल्डिङ सेन्टर पनि त्यस्तै अवस्थामा पऱ्यो।
हजुर हजुर
बिजोग त जतै गए पनि दुखीको त बोलिदिने कोही नै रहेछ भने चाहिँ दुखीको त दुःखै दुःख मात्रै जहीँ हुने रहेछ नि भन्ने पनि आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा चाहिँ के हो भने एक ठाउँमा सङ्कट आउँछ र यो विपद बार बार आइरहेको कारणले अब यो विपदबाट बचाउनु पर्छ भन्दै स्थानान्तरण गरेको ठाउँमा अहिले त्यस्तै ठाउँमा परियो र त्यस्तै ठाउँमा छ भन्दै गर्दा न्याय दिनुपर्छ, स्थानान्तरण गर्नुपर्छ, अर्को ठाउँ लानुपर्छ। पक्कै हो, तपाईँले भनेको जस्तो जहाँ दुखीको बोलिदिने कोही छैन होइन, बोलिदिनुपर्छ। सरकारले बोल्दै नबोली व्यवस्थापन गर्नुपर्छ पहिलो त। र साँच्चै नै जनताले सुकुम्बासीको पक्षमा न्याय देऊ है सरकार भनेर बोल्नुपर्ने दिन नआओस् पनि भन्छु म। जहाँ पीडितहरू छन् ती पीडितलाई स्थानान्तरण तुरन्त गरेर सरकारले न्याय दियोस् र न्यायको चाहिँ व्यवस्थापन गरोस् भन्ने मलाई लाग्छ।
छन्, व्यवस्थापन गर्नु पर्यो।
हजुर
अब यसलाई हेरेर हर्क साम्पाङले भन्नुभएको छ, हर्क साम्पाङले त्यहाँका जुन बच्चाहरू छन् जेब्रा बोकेर हिँडिरहेका, रुँदै बसिरहेका, उहाँहरूको दुःखलाई देखेर हर्क साम्पाङले भन्नुभएको छ, तिमीहरू रोएको ठाउँमा म पनि रुनु बाहेक अरू केही गर्न सक्दिनँ भनेर उहाँले 50,000 सहयोग गर्छु भनेर उहाँले स्ट्याटसमा लेखिसक्नु भएको अवस्था छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङले जो कसैलाई म उद्धार गर्छु भनेर भन्दै गर्दा उहाँले आफ्नै गोजीको पैसा दिने होइन, चन्दा र चाहिँ नि अनुदानबाटै दिने हो। यहाँ एउटा कुरो के चल्छ,
व्यक्तिगत भन्नुभएको छ उहाँले, व्यक्तिगत भन्नुभएको छ।
व्यक्तिगत दिनुभयो भने स्वागतयोग्य छ, सम्मानजनक छ। यस अर्थमा भन्दैछु म, एउटा आश्रम बन्छ, चन्दा माग्न आइपुग्छ, अर्को विभिन्न बानामा चाहिँ नि आश्रमहरू बन्छन्, त्यहाँ पनि चन्दा आतङ्क भएको पाइन्छ। त्यो अवस्था नआओस्, बरु सरकारसँग खबरदारीका बाटा र जुन कर्तव्य निर्वाहका लागि चाहिँ नि एउटा योजना नै सञ्चालन गरौँ, हामी कसरी लाग्नुपर्छ। तर यो दुई धारबाट सहयोगको नाममा झन् अस्तव्यस्त हुने काम चाहिँ गर्नु हुँदैन। तर उहाँले आफ्नो व्यक्तिगत खर्च स्वरूप दिँदै गर्दा त के भन्ने, राम्रै कुरो।
स्वागत योग्य छ।
हजुर।
अब यो सरकारले चाहिँ के चाहिँ अब अलिकति सरकार कमजोरी भयो जस्तो लाग्छ, के लाग्छ यहाँलाई? सरकार कमजोरी भयो जस्तो लाग्दैन?
अब पहिला त सुन्नु, सबैभन्दा पहिला त यो बर्खायाममा समस्या आउँछ भनेरै तत्काल बस्ती हटाएको।
अब हिजो हटाएको
अब त्यो समस्या समाधान गरिहाल्नुपर्छ। सरकार यहाँनिर अलि पछि हटेको हो या त गर्दा गर्दै भ्याएन। यो चाहिँ जनतासम्म के पुग्नुपर्छ भने साँच्चै नै सुकुम्बासीलाई न्याय दिनुपर्छ, त्यो न्याय चाहिँ सुकुम्बासीमा पुग्नुपर्छ। कसैले पनि सुकुम्बासीको समस्याको बारेमा फेरि आवाज उठाएर बोल्ने बाटो बन्द गर्ने काम चाहिँ गर्नुपर्छ। रह्यो तपाईँले अघि भन्नुभएको भूमि आयोगका अध्यक्ष नै गएर आन्दोलन गरिरहनु भएको छ भन्ने सवालमा चाहिँ त्यही त भन्ने सवालमा चाहिँ म के प्रश्न पार्न चाहन्छु भने केही आन्दोलनमा जानेहरूले खुलेर भन्नुभएको छ, उहाँहरूलाई 4 बिघा जग्गा पनि चाहियो, बैङ्क खातामा 8-10 लाख पैसा पनि चाहियो र घर पनि बनाइदिनु पर्यो, नभए हामी कहाँ छोड्छौँ भन्नुभएको छ।
होइन, हिजो यहाँ त्यत्रो समाचार आइरहेको छ, मिडियामा आइरहेको छ।
उहाँहरूको सुकुम्बासी पनि होइन, हामी फेरि भूमिहीन पनि होइन, हामी किन छोड्छौँ पनि भन्नुभएको छ। त्यस्तालाई चाहिँ त्यो व्यवस्थापनको नाममा साथ र सहयोग दिनेहरूलाई चाहिँ उल्टो कारवाही गर्नुपर्ने अवस्था आउन सक्छ।
अब यहाँनिर हिजो पुलिस प्रशासनको पनि देखियो, पुलिस प्रशासनले पनि भन्नुभयो उहाँले त्यहाँ आन्दोलनमा गर्ने जति नै आन्दोलन गरिराख्नु भएको अवस्था छ र आन्दोलनकारीहरू पनि कतिपय त्यहाँ भन्नुभएको छ म विद्यार्थी हो, म सुकुम्बासी, अघि भनिहाल्नु यहाँले म सुकुम्बासी होइन भनिराख्नु भएको छ। पुलिस प्रशासनले भन्नुहुन्छ विद्यार्थी भएर यहाँनिर आन्दोलन गर्न आउने हो, विद्यार्थी भएर पढ्ने हो, पढ्न जाने हो र त्यहाँनिर सुकुम्बासीहरूले त्यहाँनिर सुकुम्बासी बस्ने जाने आन्दोलन गरेर भनेको छ के तिमीहरू यहाँनिर सुकुम्बासी हो, सुकुम्बासी हो, सुकुम्बासी हो भन्दै त्यहाँनिर धरपकड गरी पनि देखियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले एउटा पुलिस प्रशासनले?
हो, एउटा कुरो के भने सुकुम्बासीलाई न्याय दिनुपर्छ भनेर जानलाई जान पाइयो, सुकुम्बासीलाई न्याय दिन जान पाइयो कि आन्दोलन गर्न होइन।
पाइयो
आन्दोलन गर्नुपर्ने अवस्था किन आयो? सरकारले सुकुम्बासीको व्यवस्थापन गरेन भने ती सुकुम्बासी सडकमा आएपछि त उनीहरू नै गरिहाल्छन् नि आन्दोलन। तपाईँ र म गइदिनु पर्ने कारण
आवश्यकै छैन।
यहाँ चाहिँ के हो भने सुकुम्बासीको नाममा अहिले पनि चलायमान गर्ने शक्तिहरू जुर्मुराएको कुरो पाइएको छ, त्यसैको परिणाम हो भन्ने मलाई लाग्छ। वास्तविक सुकुम्बासी फेरि पीडामा नपरुन्, उनीहरूले न्याय पाउन्। यहाँ कसैको बकाउमा लाग्दै गर्दा मलाई त कहिलेकाहीँ के लाग्छ भने त्यो आत्मा दाह गर्ने त कसैको बकाउमा पारेर चाहिँ घुर्किया जस्तो गर्न भन्दा भन्दै घुर्कियाको होइन सुर्किएको भएर फुत्तै गयो कि भन्ने पो लाग्छ।
होइन, त्यस्तो पनि हुनसक्छ र आफ्नो ज्यानै त्यो त असम्भव कुरो हो क्या।
हुनसक्छ। अब म होइन त्यो आन्दोलन हिजो सुन्नुहोस् न, माइतीघरमा पुरा पुलिसले घेरिरहेको ठाउँमा माथिबाट तल हाम फालेन त्यो भिडमा, किन हाम फालेको? पुलिसले यहाँ छेकेर बसिरहेछ, त्यो भिडमा किन हाम फालेको के? अब त्यो बेला चाहिँ नि ब्याङ्ग पुलिसले लट्ठी बजार्दा टाउकैमा लाग्दैन भन्ने चाहिँ आधार के? ढाडमै बजाउँछ भन्ने आधार चाहिँ के? अनि ढाडमै लाग्दा चाहिँ मर्दैन भन्ने आधार चाहिँ के?
के
होइन र? खुट्टा पटक्कै भाँचिन्छ भन्ने आधार चाहिँ भाँचिँदैन भन्ने आधार चाहिँ के?
भाँचिँदैन भने
हरेक कुराको दुर्घटना हुन सक्थ्यो त, किन गएको त्यहाँ? अर्थ के छ त्यहाँ? म त यसो बुझ्दा मान्छे यसरी किन आक्रोश भएर खनिएको छ यो सरकारको विरुद्ध भन्दा यसो खोज्दै गयो भने तपाईँ सुकुम्बासी हो भन्दा म सुकुम्बासी होइन, किन आउनुभयो भन्दा सुकुम्बासीलाई न्याय दिन।
होइन,
उहाँले के दिनुहुन्छ न्याय? अहिलेसम्म किन जानु भएन? अहिलेसम्म के गर्नुभयो?
सरकारले त दिन सकेको छैन, सरकारले त दिन सकेको छैन।
अहिलेसम्म के गर्नुभयो? कति दिनुभयो थियो? उहाँहरूले कतै त्यही सुकुम्बासीको नाममा त्यहाँ दिएका ठहराहरू त उहाँको थिएन, त्यस कारणले उहाँहरू फेरि हिजोको स्वाद सम्झेर गइरहनु भएको त छैन। अब त सोच्नुपर्छ, अन्यथा सुकुम्बासीलाई न्याय दिएन भने सरकारको विरुद्ध हामी जानुपर्छ, पक्का हो, बोल्नुपर्छ, त्यो पनि हो। तर सुकुम्बासीकै नाममा हुकुमबासी रवैयाहरूले चाहिँ नि फेरि चलायमान गर्न खोजेको त होइन, त्यो पनि बुझ्नुपर्छ।
त्यो पनि बुझ्नु पऱ्यो।
2045 सालमा सुकुम्बासीलाई चाहिँ नि बास दिँदै गरेको अवस्थादेखि अहिलेसम्म व्यवस्थापन हुन नसकेको सुकुम्बासी अहिले गएर सरकारले सुकुम्बासीलाई सदाको लागि अन्त्य गर्न खोज्दैछ। अब हामीले यसलाई त साथ र सहयोग दिनुपर्ने होइन।
हामी सुकुम्बासी जन्माइदिने हो? यसलाई निरुत्साहित गर्ने हो कि प्रोत्साहन गर्ने हो भन्ने कुरा हो कि पहिला त। कोही पनि नेपाली नागरिक सुकुम्बासी बन्नु हुँदैन, सुकुम्बासी बनाउनु पनि हुँदैन, उसलाई भूमिहीन बनाउनु हुँदैन भन्ने उद्देश्यका साथ यो सरकार लाग्नुपर्छ। त्यो व्यवस्थापन यो सरकारले गर्नुपर्छ।
गर्नुपर्छ। अब यो भन्दै गर्दाखेरि नि जस्तै अब यो सुकुम्बासीको विषयहरू त भइहाले होइन।
हजुर।
अब अहिले पछिल्लो समयमा फेरि जब गणेश नेपालीको निधन भयो त्यहाँदेखि अहिले नगर प्रहरी, महानगरको प्रहरीहरू, नगर प्रहरीहरू अहिले निष्क्रिय रहेको देखिन्छ।
हजुर। हजुर।
अब यहाँले न्यु रोडको त्यहाँको अस्तव्यस्त हेरिराख्नु भएको छ, विभिन्न मिडियामा हेर्नुपर्छ, विभिन्न सामाजिक सञ्जालमा हेर्नुपर्छ, पार्किङको त्यहाँनिर अनधिकृत पार्किङ पुरै जताततै पार्किङ गर्ने, त्यहाँनिर जति फुटपाथ व्यापारीहरू त्यत्तिकै सलबलाइराखेको, त्यत्तिकै गरिराखेको, त्यहाँनिर पैदल यात्रुहरूले भनिराख्नु भएको छ हामीलाई हिँड्नलाई अप्ठ्यारो भइसक्यो, गाह्रो भइसक्यो, एक दिन नगर प्रहरी नआउँदाखेरि यस्तो हुँदो रहेछ भने।
हजुर। हजुर।
अब यो जनताले पनि के आफ्नो सिस्टम छैन, सिस्टम छैन भने सिस्टम बसेरमा बसेन भन्ने, अब सिस्टममा बसाल्दाखेरि पनि अब यस्तो हुने, अब सिस्टममा बसाल्नको लागि कडाइ तरिकाले उत्रिँदाखेरि यस्तो हुने, अब सिस्टममा बस्नुपर्छ भनेर चाहिँ सम्बन्धित निकायहरू चुपचाप लागेर बस्दाखेरि पनि मनमानी गर्ने, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
हजुर। सबैभन्दा पहिला महानगरपालिकाले जुन खालको आफ्नो जिम्मेवारी वहन गरिरहेको छ, सिस्टममा बसेर त्यो जिम्मेवारी वहन गरि नै रहनुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ।
यहाँ जस्तो सुकै समस्या आयो भने पनि यी कामहरू रोकिनु हुँदैन। एकजना पात्रलाई लिएर देशको शासन सत्तालाई अस्थिरतातिर धकेल्ने काम गर्नु हुँदैन।
गर्नु हुँदैन।
जसले त्यो रवैया देखाउँदैछ त्यो चाहिँ यथास्थितिवादी र हिजोको पुरातनवादीका चाहिँ अवसरवादीहरूको खेल हो यो।
खेल हो।
त्यस कारणले यसलाई निरुत्साहित गर्नको लागि यदि नगर प्रहरीलाई टेर्दैन भने प्रहरी लगाएर भए पनि त्यो व्यवस्थापन गर्नुपर्छ। यो छाडा छोड्नु हुँदैन, छाडा हुन दिनु पनि हुँदैन। किनकि लुटेर खान पाउनुपर्छ भन्ने संस्कार जब सुरु हुन्छ भने त्यसको अन्त्य गर्नको लागि हदैसम्म एक्सनमा निक्लिएर भए पनि यो काम रोक्नुपर्छ, सरकारको जिम्मेवारी हो।
अब यसमा के महानगर डराएको हो त, महानगर पछि परेको हो त, ब्याक सरेको हो त महानगर?
होइन, महानगरले आफ्नो कर्तव्य, सुन्नुहोस् न,
अब हेर्नुहोस् न, त्यो भन्दै गर्ने भनेदेखि 3-4 दिन भइसक्यो, अहिले महानगर प्रहरी सडकमा देखिँदैन। हेर्नुहोस् त।
यस्तो हो, तत्कालीन अवस्थामा नदेखिनु र गृह मन्त्रालयले तत्काल नगर प्रहरीलाई चाहिँ निष्क्रिय भएको बेलामा चाहिँ परिचालन गर्नलाई चाहिँ फेरि आदेश नदिनु, त्यस्तो केही होला। तर पनि सरकारले आफ्नो जिम्मेवारी, महानगरपालिकाले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ पक्कै पनि।
त्यो नहुँदै गर्दाखेरि नेसनल प्रहरी त उत्रिनु पर्यो, ट्राफिकहरू त जानु पर्यो होला नि त। हेर्नुहोस् त अस्तव्यस्त।
यस्तो हो, ट्राफिक प्रहरीले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। व्हिल लगाउनु हुँदैन भनेर चाहिँ भन्यो कसैले भनेर एउटा चाहिँ व्हिल लगाएकै कारणले कसैले आत्मदाह गर्यो भनेर कानुन मित्न चाहिँ छोडिदिनुपर्छ? त्यो त होइन।
यस्तो गर्न थाल्यो भनेदेखि त भोलि गएर विभिन्न होला, यहाँदेखि हिजो नभएको होइन, भएकै हो।
जे पनि गर्न सक्छ नि त। होइन, सुन्नुहोस् न, हिजो मिटर ट्याक्सीले हामीले चाहिँ मिटर तोड्न पाउनुपर्छ भनेर चाहिँ आन्दोलन गरेको इतिहास त हामीले देखेका छौँ त। त्यस कारणले जो हरेक कुरालाई चाहिँ सरकारले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र हामी नागरिकले पनि हाम्रो कर्तव्य के हो भनेर बुझ्नुपर्छ एकदमै।
बुझ्नु पर्यो। अब यो दसैँ पछाडि लगत्तै नेकपा एमाले, काङ्ग्रेस, तत्कालीन माओवादी, नेपाल कम्युनिस्ट पार्टीहरूले अब उनीहरूले भन्नुभएको छ, हाम्रो महेश बस्नेतले त भनिसक्नु भएको छ, हाम्रो अब एकदम सशक्त आन्दोलन हुन्छ, सडकबाट यो सरकारलाई हामी ढाल्छौँ भन्नुभएको छ।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा आन्दोलन गर्ने, सरकार ढाल्ने, सरकार परिवर्तन हुने, फेरि चाहिँ नि अर्को सरकार बन्ने, यो सामान्य कुरा हो। किनकि यसैका लागि त लोकतन्त्र हो नि। सरकार चित्त बुझेन, सरकारको विरुद्ध जाने नागरिकको कर्तव्य हो उसको अधिकार प्रयोग गर्नको लागि। तर सरकारले आफ्नो अधिकार प्रयोग गर्नु पर्यो, कर्तव्य निर्वाह पनि गर्नु पर्यो।
गर्नु पर्यो।
भोलि चाहिँ सरकार ढल्छ भनेर अहिले लचिलो बनेर सरकार चल्छ, भोलि सरकार रहँदैन भनेर अहिले कर्तव्य निर्वाह गर्न छोड्न पाइन्छ? हिजो यस्ता सरकार पटक पटक बने, पटक पटक ढले, फेरि बन्छन्, फेरि ढल्छन्। को सत्तामा रहन्छ, को बाहिर रहन्छ होइन, कानुनी राज विधिको शासन चल्नुपर्छ। त्यतातिर चाहिँ कानुन चाहिँ कम्तीमा पनि सबैलाई समान हुनुपर्छ, जोसुकै होस्। यो तेरो मेरो र हाम्रो हुनु हुँदैन।
त्यसमा म परेँ कि परिनँ, तपाईँ पर्नुभयो कि पर्नु भएन, आम नागरिकले न्याय पाए कि पाएनन् चाहिँ विषय हो। त्यहाँ सरकार परिवर्तन हुन्छ, त्यस कारणले मैले कानुन उल्लङ्घन गर्न छोडिदिनुपर्छ, कानुन मिच्न दिनुपर्छ भन्ने चाहिँ होइन, हुँदैन।
अब यो भन्दै गर्दाखेरि अब जो फिल्डमा उत्रेर काम गर्छ होइन, जो तल्लो लेभलमा बसेर काम गर्छ उसलाई त कसैलाई देख्न नसक्ने।
हजुर
हिजो हर्क साम्पाङ पनि फिल्डमा उत्रेर काम गर्नुहुन्थ्यो, भुइँ मान्छेको छेउमा बसेर खानुहुन्थ्यो, उहाँहरू सँगसँगै हिलो धुलो मिलो भएर चाहिँ गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, खानुहुन्छ, अझै पनि गरिराख्नु भएको अवस्था छ। अब सुदन गुरुङको कुरा गर्ने भने उहाँ पनि हिजो एकदम तल्लो लेभलमा बसेर विभिन्न समाजसेवी गरेर विभिन्न फिल्डमै उत्रेर काम गरेर आएको मान्छे। र अब हिजो गणेश नेपालीको ऊ हुँदै गर्दाखेरि, उपचार हुँदै गर्दाखेरि अथवा हस्पिटलमा हुँदै गर्दाखेरि, निधन गर्दाखेरि उहाँ हस्पिटलमा जानुभयो, उहाँले भन्नुभएको छ रातभरि बसेँ म, रातभरि हामी बस्यौँ, रातभरि बसेर चाहिँ हामीले उपचार गऱ्यौँ उसको जिउको लागि, उसको ज्यानको लागि।
हजुर हजुर हजुर।
तर अहिले यहाँनिर हामीलाई स्टन्ट भन्छन्। स्टन्ट गर्ने मलाई नै यही यसलाई स्टन्ट भन्ने हो भनेदेखि तपाईँहरू पनि आफ्नो नागरिकको लागि यसरी नै काम गर्नुहोस्, यसरी नै स्टन्ट गर्नुहोस् भनेर उहाँले जति पनि त्यहाँनिर चाहिँ घोक्रो फुल्लाउँदै त्यहाँनिर चाहिँ सदनमा उफ्रिँदै हुनुहुन्थ्यो, उहाँहरूलाई मजाले जवाफ दिनुभयो भनेर धेरै विज्ञ व्यक्तिहरूले, धेरै व्यक्तिले भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
एउटा कुरो चाहिँ के हो भने सरकारले जुन जुन दिन रात नभनिकन उपचार गर्ने क्रममा दिल्ली लैजाने पनि तयारी भएका कुरासम्म सामाजिक सञ्जालमा आए। वास्तवमै क्रिटिकल भइसकेको कारणले लानु र नलानुको औचित्य नै नरहँदाखेरि किन दिल्ली लाने भनेर लगिएन भन्ने कुरोसम्म पाइयो। पक्कै जुन बजारमा विज्ञापन गरिएको छ नि, वास्तवमा स्टन्टबाजी त अरूले गरिरहेका छन्, सरकारले होइन। सरकारले त कर्तव्य निर्वाह गर्यो, जो नमर्नु थियो मरे, त्यसको लागि अब त कानुन बनाउने हो, कानुन संशोधन गर्ने हो या त योभन्दा कडा बनाउने हो। जे बनाए पनि त कानुन त बन्नु पर्यो।
भन्नु पर्यो।
अब कानुन बनाउन पुगेकाहरूले कानुन बनाउनतिर ध्यान दिने हो। कसैको एकजनाले चाहिँ नि आत्मदाह गरे अब के हुन्छ, सरकार ढाल्छौँ हामी, यही लासमा चाहिँ हामी राजनीति गर्छौँ भन्दै गर्दा गर, राजनीति गर्दै गर तिमी, हामी कानुन बनाउँछौँ भनेर लाग्ने हो कि सरकार? सरकारले त कर्तव्य निर्वाह गर्ने हो। अहिले त इष्ट नै गरेको भए प्रतिपक्ष र विपक्षले गरेको, किनकि एकजना मान्छे आफै लगेर नो पार्किङमा सवारी साधन राख्छ, ऊ आफैले आत्मदाह गर्छ। अब यो उसको विरुद्ध सरकार ढाल्न लाग्नेले स्टन्टबाजी गरे हो या त उसलाई उपचार गरेर बचाउनको लागि लाग्नेले चाहिँ स्टन्टबाजी गरेको हो। सरकारसँग जोडिँदाखेरि पनि त क्रियाको प्रतिक्रिया त होला नि त। तपाईँ म अन्यायमा पऱ्यौँ भने पहिला ट्राफिक प्रहरीको विरुद्ध जान्छौँ, नगर प्रहरीको विरुद्ध जान्छौँ, भएन भने सरकारको विरुद्ध जान्छौँ, मर्न जाँदैनौँ कि। मर्न जानु भनेको त कसले गल्ती गर्यो होला? व्हिल लक लाएर ठुलो गल्ती गर्यो भनेर भन्दै गर्दा यो व्हिल लक लाउने सिस्टम कहिलेदेखि आएको? यो अहिले 3 महिनादेखि मात्रै यो व्हिल लक लागेको हो, यो 6 महिना 7 महिनादेखि मात्रै व्हिल लक लागेको हो, या 1 वर्ष 2 वर्षभित्र मात्रै व्हिल लक लाउने सिस्टम आएको हो? त्यो त होइन। यो कानुन त धेरै भयो। यो 6 वर्षदेखि यो व्हिल लक लाउने सिस्टम छ, 6 वर्षदेखि। त्यस कारणले 6 वर्षदेखि कन्टिन्यू आएको कुरालाई यसमा अन्याय भयो, बढी भयो, यसलाई कन्ट्रोल गर्नुपर्छ, व्यवस्थापन गलत भयो व्यवस्थित गराउनुपर्छ, कुनै पनि नराम्रा कुराहरू भने यसलाई सच्याउनुपर्छ, पक्का कुरा हो। तर 6 वर्षदेखि लगाउँदा केही भएन, अहिले 3 महिनामा चाहिँ सर्वस्वै भयो।
अब यो भन्दै गर्दाखेरि नि, जस्तै हिजो नगर प्रहरी लगायत प्रहरीको त्यहाँनिर मैले इन्टरभ्यू पनि हेरिराखेको थिएँ, पूर्व नगर प्रहरी हुनुहुँदो रहेछ उहाँ होइन, नगर प्रहरी हुनुहुँदो रहेछ, त्यहाँनिर क्वेसन सोधिराख्नु भएको थियो, अब यो नगर प्रहरीलाई हुइलक लगाउने र चिट काट्ने अधिकार चाहिँ कसले दियो, त्यो कानुनमा छ छैन भन्दै गर्दाखेरि त्यहाँको नगर प्रहरी, त्यो जुन पूर्व नगर प्रहरी थियो उहाँले यसको स्पष्ट गरेर दिन सक्नु भएन।
हजुर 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 हजुर
मैले पनि अहिले तत्कालै मैले यो क्वेसन निकालिहालेँ होइन, मैले पनि यो आइहालेँ उ गरिहालेँ भनिहालेँ, यहाँलाई क्वेसन राखिहालेँ।
हजुर हजुर
मैले पनि त्यो सम्बन्धी नगर प्रहरीको कानुनमा छ छैन मैले पनि त्यो त हेरेको छैन, भएको कुरा आफूले स्वीकार्नु पनि पर्छ है, स्वीकार्नु पनि पर्छ।
हजुर हजुर।
अब यो चाहिँ अब के लाग्छ यहाँलाई चाहिँ?
सुन्नुहोस्, मैले एउटा कुरो चाहिँ के भन्नुपर्छ, मलाई थाहा भएसम्म र मैले बुझेसम्म बताउनुपर्छ।
यहाँ यसमा हजुर कतिको विज्ञ हुनुहुन्छ? कानुन सम्बन्ध जानु पर्यो होला। राइट।
योभन्दा धेरै वर्ष अगाडि नगरपालिकाले ट्राफिक प्रहरी र प्रहरी बोकेर गाडी लिएर आएर गाडीमा उठाएर लाने चलन थियो, सुन्नु, चलन थियो।
अझै पनि छ।
त्यो चाहिँ 1000देखि 5000सम्म तिराउने पनि चलन छ भने अहिले स्थलगत व्हिल लगाउने र त्यहीँ स्पोटमा 1000 तिराउने चलन यो चाहिँ करिब करिब मलाई लाग्छ 2-3 वर्ष भयो। त्यो नगरपालिकामै व्यवस्था छ, नगरपालिकाकै कानुनले दिएको कुरो हो। किनकि पहिला पहिला हामीले नगरपालिकाको रसिद काट्नु पर्थ्यो, पक्रेर लगिसकेपछि बगीखानामा, कानुनै नभए बगीखानामा ट्राफिकले काटिहाल्थ्यो नि। नगर प्रहरीले किन काट्यो भन्दा कानुन चाहिँ नगर प्रहरीसँग रहेछ, त्यस कारणले नगर प्रहरीले काट्यो। मेट्रो पुलिसले चिट काट्ने चलन भन्ने कुरो चाहिँ त्यो तत्कालीन अवस्थामा एकजना डिएसपीले भन्नुभएको थियो, साँच्चै नै नगर प्रहरीले नै काट्छ।
नगरपालिका छ। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के
एउटा कुरो त सामाजिक सञ्जालमा आएका सबै कुराहरू आफ्ना ठाउँबाट सङ्कलन गरेका समाचारहरू कति सत्य कति गलत त्यसलाई त समीक्षा गर्नु नै पर्छ। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर चित्त नबुझेका कुरा कमेन्ट गर्दाखेरि पनि हामीलाई फेरि अर्कोचोटि तपाईँहरू सामु आउनलाई चाहिँ केही मद्दत पुग्ने भएको कारणले सत्य तथ्य र यथार्थ जानकारी पनि तपाईँहरू दिनुहोला र हामीलाई पनि यो तपाईँहरू सामु हाम्रा वचनहरू, हाम्रा प्रत्युत्तरहरू सम्प्रेषण गर्न मद्दत पुगोस् र यो भएका समीक्षाहरूलाई चाहिँ नि मनन गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।